सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले मानव धर्मका प्रणेता सतपाल महाराजको साथमा नयाँ वर्ष मनाए। नयाँ वर्षको पूर्व सन्ध्यामा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले मानव धर्मका प्रणेता सतपाल महाराजको सानिध्यमा सिलगढीमा आयोजित सद्भावना सम्मेलनमा सहभागिता जनाउँदै नयाँ वर्ष मनाए। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ मानव उत्थान सेवा समिति उत्तर पूर्वाञ्चल क्षेत्रद्वारा आयोजित दुई दिवसीय सद्भावना सम्मेलनको प्रथम दिन मुख्य अतिथिका रूपमा उपस्थित भएका थिए। यसअघि आफ्नो सम्बोधनको क्रममा मुख्यमन्त्री तामाङले मानव उत्थान सेवा समितिको निम्ति सिक्किमको पाकिम जिल्ला अन्तर्गत नामचेबुङमा सिक्किम सरकारको पहलबाट मानव धर्म आश्रम निर्माण भइरहेको जानकारी गराउँदै आगामी 3 महिनामा पूरा गरेर सतपाल महाराजको बाहुलीबाट उद्घाटन गराउने आश्वासन दिए।
एकता, उन्नति र समृद्धिमा केही योगदान पुर्याउन सक्नेछौँ। हामी विभिन्न समुदाय, वर्ग, वर्ण वा आफ्नै विचार लिएर आए पनि अब एक सूत्रमा बाँधिएर सद्भावनाको सिद्धान्तबाट प्रेरित साझा मूल्य र सामूहिक वृद्धिको यात्रा सुरु गरौँ। यसरी यो पावन अवसरमा परम आदरणीय महाराजजी समक्ष समग्रमा यो जानकारी दिन पाउँदा मलाई धेरै खुसी लागेको छ कि सिक्किम सरकारले पाक्योङमा मानव उत्थान सेवा समितिको निम्ति विविध सुविधायुक्त मानव धर्म मन्दिर निर्माण गर्ने कार्य गरेको छ। यो हाम्रो सरकारको तर्फबाट ईश्वरप्रति समर्पित तपाईँहरूको निम्ति आत्मीयताको एउटा अनमोल सौगात हो भनेर स्वीकार्नुहोला। यहाँबाट समितिका विभिन्न अनुष्ठानसँगै आगामी योजनाहरू सञ्चालन गर्नमा धेरै धेरै सजिलो हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
सद्भावना सम्मेलनमा आएर मानव धर्मका प्रणेता सतपाल महाराजको सानिध्यमा नयाँ वर्ष मनाउँदा आफूलाई दिव्यताको अनुभव भएको मुख्यमन्त्रीले बताए।
हामीले यो महान धरोहर, हाम्रो आस्थाको केन्द्र मानव धर्म मन्दिर परम पूजनीय स्वामी सतपालजी महाराजजीको बाहुलीबाट उद्घाटन गराइने विचार राखेका छौँ र आज यस सद्भावना दिवसको अवसरमा म परम पूजनीय।
मुख्यमन्त्रीले आफ्नो विचार व्यक्त गर्दै सम्मेलनले दिएको शिक्षा, ज्ञान अनि आध्यात्मिक आभाले सिक्किम राज्य, सम्पूर्ण उत्तर पूर्वाञ्चल क्षेत्र अनि देशमा प्रेम, भाइचारा, आपसी सुझबुझ, मित्रता अनि सद्भावनाद्वारा सम्पूर्ण मानव समाजलाई एक सूत्रमा बाँध्न र एउटै मञ्चमा ल्याउन सफल भएको बताए। मुख्यमन्त्रीले विभिन्न समुदायका बीच प्रेम, भाइचारा, सद्भाव, एकता अनि आध्यात्मिकतालाई प्रोत्साहित गरेकोमा मानव उत्थान सेवा समितिलाई आभार व्यक्त गरे। आफ्नो सम्बोधन राख्ने क्रममा सतपाल महाराजले 550 वर्षको अघि सङ्घर्ष पश्चात अयोध्यामा भगवान रामको मन्दिर स्थापित हुन गइरहेको र आगामी 22 जनवरीको दिन प्राण प्रतिष्ठा सम्पन्न हुने बताए। रामको व्यक्तित्व विशाल गाथाको विषय रहेको उल्लेख गर्दै भारतदेखि लिएर दक्षिण पूर्वी देशहरूमा रामको गाथाको विशेष महत्त्व रहेको महाराजले बताए। आज देश अनि विश्वलाई सद्भावनाको अति आवश्यकता रहेको छ भन्दै महाराजले रामको व्यक्तित्वलाई अपनाए मानिसहरूमा सद्भावना आउने उपस्थित जनसमूहलाई बताए। समाजको अति शोषित, अवहेलित अनि पछौटे समाज र अन्तिम छोरमा रहेका मानवलाई विकासको मूलधारामा ल्याउनु वा उनीहरूलाई उद्धार गर्नु नै रामलाई आफ्नो जीवनमा प्रकट गर्नु हो, महाराजले आफ्नो सम्बोधनमा भने। आफ्नो जीवनमा रामलाई प्रकट गर्नको निम्ति प्रत्येक मानवमा निस्वार्थ सेवाको भावना जागृत हुनपर्छ, महाराजले थप भने। अध्यात्म ज्ञानले मानवमा मानव सेवाको भावनालाई जागृत गराउँदछ भन्दै सम्बोधनको क्रममा महाराजले अध्यात्मको ज्ञान आर्जन गर्न समयका सद्गुरुको शरणमा जान पर्छ भनी बताए। सद्भावना सम्मेलनको यो अवसरमा अध्यात्म ज्ञानको प्रचार प्रसारमा मानव उत्थान सेवा समितिलाई सहयोग प्रदान गरेको मुख्यमन्त्री प्रेमसिंह तामाङलाई महाराजको बाहुलीबाट अभिनन्दन पत्र प्रदान गरेर सम्मान जनायो। मुख्यमन्त्री तामाङको साथमा सिक्किम विधानसभाका अध्यक्ष अरुण उप्रेती, मन्त्री सञ्जित खरेल, मुख्यमन्त्रीका प्रेस सचिव विकास बस्नेत, सिक्किममा क्रिकेट एसोसिएसनका अध्यक्ष टीका सुब्बा आदिको पनि उपस्थिति भयो। सम्मेलनलाई विभूजी महाराज, माता अमृताजी उपस्थित सन्त महात्माहरूले पनि सम्बोधन गरेका थिए।
तो इसलिए राम रमण करने वाली चीज है, ओमनी प्रेजेंट, जो जर्रे जर्रे के अंदर विद्यमान है।
कण कण के अंदर विद्यमान है। एटम के अंदर भी है, फोटोन के अंदर भी है, प्रोटॉन के अंदर भी है, न्यूट्रॉन के अंदर भी है, इलेक्ट्रॉन के अंदर भी है। इलेक्ट्रॉन के अंदर ताकत है, इलेक्ट्रॉन रिवॉल्व कर रहा है न्यूक्लियस के चारों तरफ। और अगर हम ब्रह्मांड को देखें तो प्लैनेट्स रिवॉल्व कर रहे हैं सन के चारों तरफ। जो एनर्जी प्लैनेट्स को चला रही है वही एनर्जी हमारे इलेक्ट्रॉन को चला रही है, वही एनर्जी हमें चला रही है, मानव मात्र को चला रही है। इसलिए मानव उस एनर्जी को समझो जो तुम्हारे अंदर है और तुम्हारे अंदर चला रही है। तो उसको समझने के लिए हमें अंतर्मुखी होना पड़ेगा, अपने अंदर जानना पड़ेगा। कुरुक्षेत्र में अर्जुन जो था, भगवान उसको अनुभव कराते हैं। अगर वो फिजिकल कोई चीज होती तो सारी सेना देखती, पर वो फिजिकल चीज नहीं थी, वो अर्जुन का अनुभव था जो अर्जुन के अंदर था, वो जगाया भगवान ने और उसका कल्याण हो गया। तभी कहा अपन को आप ही में पायो, अपने आप को अपने अंदर ढूंढो, काहे रे मन खोजन जाई, सर्व निवासी सदा अलेपा तोरे संग समाई। मुकर मही जो बास बसत है, जिस प्रकार से फूलों के अंदर गंध बसती है, सेंट बसती है, और एक मिरर के अंदर जैसे छाया बसती है, रिफ्लेक्शन बसता है, इसी प्रकार से भगवान भी तुम्हारे अंदर बसता है। घट ही खोजो भाई, बाहर भीतर हरि को वासा, यह गुरु ज्ञान बताई। गुरु महाराज का ज्ञान बताता बाहर भीतर वही तत्व विद्यमान है। इसलिए मैं यही कहूंगा कि बहुत प्रसन्नता की बात है कि राम मंदिर का निर्माण हो रहा है, प्रभु राम लल्ला रखे जाएंगे 22 तारीख को, और अपने हृदय में भी हम लाएंगे तो हमारा भी उद्धार होगा और हमारे जीवन के अंदर प्रभु राम का प्रभाव आएगा और हमारा जीवन बदलेगा। अगर हम देश को बदलना चाहते हैं तो सबसे पहले अपने जीवन को बदलें। जो चेंजेस हम दुनिया के अंदर लाना चाहते हैं, the changes we want to bring into the world, bring that change first of all in your life. पहले अपने जीवन के अंदर वो परिवर्तन लाओ, तब दुनिया के अंदर परिवर्तन आएगा। तो उसी परिवर्तन को लाने के लिए अपने अंदर उस राम की उपासना को हम करें, राम को अंदर प्रकट करें और अपने जीवन को धन्य बनाएं। इन्हीं शब्दों के साथ सबको मेरा आशीर्वाद।
नमस्कार। मानव उत्थान सेवा समिति उत्तर पूर्वाञ्चल क्षेत्रको तत्वावधानमा सम्पन्न भएको दुई दिवसीय सद्भावना सम्मेलन आज समापन भयो। आज नयाँ वर्षको प्रथम दिन 1 जनवरीको बिहानै भनौँ 31 तारिक बेलुकी 12 बजे मानव धर्मका प्रणेता सद्गुरुदेव श्री सतपालजी महाराज एवं सम्मेलनका प्रमुख अतिथि हिमाली राज्य सिक्किमका सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले सरको शुभ हौलीबाट दीप प्रज्वलन भई सोही दीप मैनबत्ती जलाएर प्रज्वलित भई सोही मैनबत्तीबाट उपस्थित हजारौँ भक्तजनले मैनबत्तीहरू जलाएर 31 डिसेम्बर 2023 अर्थात् वर्ष 2023लाई बिदा दिँदै वर्ष 2009 वर्ष 2024लाई हार्दिक स्वागत जनाएका थिए। यस अवसरमा मुख्यमन्त्री प्रेमसिंह तामाङले आफ्नो सम्बोधनमा सम्पूर्ण भक्तजनलाई, उपस्थित सज्जन मानिसहरूलाई नयाँ वर्षको शुभकामना दिनुभयो। मानव धर्मका प्रणेता सद्गुरु सतपालजी महाराजले सम्पूर्ण भक्तजनलाई यस नयाँ वर्षमा आध्यात्मिक जागृतिमा जोड दिने आह्वान गर्नुभयो। अनि यो दोस्रो दिनको समापनको अवसरमा, यो दोस्रो दिनको कार्यक्रममा बिहान 10 बजेदेखि यस विशाल सद्भावना परिसरमा, सद्भावना सम्मेलन परिसरमा परमपूज्य श्री विभू श्रेयांशी महाराजजीको जन्मोत्सव कार्यक्रम पनि भव्य रूपमा सम्पन्न भएको थियो। उहाँको दीर्घायुको र सुस्वास्थ्यको कामना गर्दै यहाँ हवन यज्ञहरू पनि आयोजन गरिएको थियो। विभिन्न भजन कीर्तनहरू पनि सम्पन्न भएको थियो। श्री महाराजजी, माताजी एवं दिव्य परिवार, सन्त महात्मा, हजारौँ भक्तजनले उहाँलाई हार्दिक बधाई र शुभकामनाहरू दिने काम भएको थियो। भनेदेखिलाई बेलुकी 6 बजेदेखि सम्मेलनको समापनको सुअवसरमा सद्भावनाको विशाल मञ्चमा पुनः फेरि समापन समारोह सम्पन्न भयो, जहाँ मानव धर्मका प्रणेता सद्गुरुदेव सतपालजी महाराज, माता श्री अमृताजी, माता श्री आराध्यजी, परमपूज्य श्री विभूजी महाराज, परमपूज्य श्री स्वयंसी महाराजले समापन समारोहलाई सम्बोधन गर्दै सम्पूर्ण भक्तजनलाई यो नयाँ वर्षमा यहाँबाट जुन सद्भावना र अध्यात्मको जुन सन्देश लिएर गएका थिए, ती सन्देशलाई जनजनमा पुर्याउने उहाँले आह्वान गर्नुभयो। सम्पूर्ण कार्यकर्ताहरूलाई मानव धर्मको प्रचार प्रसारमा, आत्मज्ञानको प्रचार प्रसारमा साधु सन्तहरूलाई साथ दिने उहाँले निवेदन गर्नुभयो। साथै यस वर्ष सद्भावना सम्मेलनमा देखिएका केही कमी कमजोरीहरूलाई पनि आगामी वर्षमा सुधार गर्ने उहाँहरूले सुझावहरू दिनुभयो। यसरी दुई दिवसीय सद्भावना सम्मेलनको यस समापनको अवसरमा पनि देश विदेशका विभिन्न प्रान्तहरू, विशेष नेपाल भारतका विभिन्न ठाउँहरूबाट हजारौँ भक्तजन यहाँ भेला भएका थिए। अनि ती भक्तजनलाई दिउँसो 12 बजेदेखि परमपूज्य श्री महाराजजी एवं दिव्य परिवारले चरण दर्शन पनि दिनुभयो। अनि यहाँ दर्शनको लागि लालायित भएका भक्तजन चरण आफ्ना गुरुको दर्शन पाएर अति नै लालायित भए। यसरी दुई दिवसीय सद्भावना सम्मेलनलाई सुचारू रूपले यसरी सम्पन्न गर्न, सफलतापूर्वक सम्पन्न गर्न सक्षम बनेकोमा मानव उत्थान सेवा समितिका तर्फबाट विशेष गरी यस सम्मेलनलाई सहयोग गर्न जतिले पनि सहयोग माने सफल बनाउन जतिले पनि सहयोग गर्नुभएको थियो, ती सहयोगीहरू, ती शुभचिन्तकहरू सबैलाई मानव उत्थान सेवा समिति उत्तर पूर्वाञ्चल क्षेत्रकी अध्यक्ष महात्मा अदिना बाईजी एवं मूल सचिव श्री प्रकाश हाङखिमज्यूले सबैलाई धन्यवाद एवं आभार प्रकट गरे। यस दुई दिवसीय सद्भावना सम्मेलनलाई मानव सेवादल अनि आध्यात्मिक युवा सङ्गठनले जुन प्रकारले डटेर खटेर यत्रो ठुलो विशाल कार्यक्रमलाई, यत्रो ठुलो विशाल भिडलाई जुन अनुशासित ढङ्गमा नियन्त्रण गर्न र यसलाई सुव्यवस्थित बनाउन सक्षम बनेकोमा मानव सेवा दलका प्रान्तपालद्वय श्री भीमप्रकाश राई अनि श्री हेमराज गुरुङले सम्पूर्ण मानव सेवा दलका स्वयंसेवक सेविकाहरू अनि आध्यात्मिक युवा प्रकोष्ठका स्वयंसेविकाहरूलाई हार्दिक धन्यवाद आभार प्रकट गरे। यसरी दुई दिवसीय सद्भावना सम्मेलनमा विभिन्न यो समापनको अवसरमा पनि विभिन्न भाषामा सांस्कृतिक नृत्यहरू, झाँकीहरू प्रस्तुत गरिएको थियो। विभिन्न देशभक्तिमा आधारित, अध्यात्ममा आधारित विभिन्न नाटकहरू मानव उत्थान सेवा समितिका विभिन्न तहसिलबाट आएका साना साना बाल सभाका नानीहरूले प्रस्तुत गरेका थिए। यसरी यस सद्भावना सम्मेलन साँच्चै नै यो उत्तर पूर्वाञ्चल क्षेत्रको, यस उत्तर पूर्वी भारतको लागि एउटा सर्वबृहत आध्यात्मिक एउटा सम्मेलन हो। यस सम्मेलनमा यसरी हजारौँ भक्तजन यहाँ सहभागी हुन आउने गर्छन्। ती सम्पूर्णको लागि समितिको तर्फबाट हर व्यवस्थाहरू गरिएको हुन्छ र आज बेलुकी यी सम्पूर्ण कार्यक्रमहरू समाप्त भएर श्री गुरु महाराजजीको दर्शन एवं दिव्य प्रवचन सुनेर सम्पूर्ण भक्तजन यहाँबाट कति कति भक्तजन विदाय माने यहाँदेखि प्रस्थान पनि गरिसकेका छन् भने कति अब जति पनि आयोजक समिति छ, जति पनि मानव सेवा दल छ, युवा प्रकोष्ठका जति पनि स्वयंसेवक सेविकाहरू छन्, उहाँहरू अझै पनि हप्ता दिनसम्म यस परिसरलाई सफा गरेर यहाँको व्यवस्था, यहाँको जुन चाहिँ सम्मेलन पछिका रहल कामहरूलाई पनि पुरा गरेर मात्रै उहाँहरू बिदा हुनुहुनेछ। र सबैलाई समितिको तर्फबाट यसरी सद्भावना सम्मेलनमा उपस्थित भएर यसरी सहभागी बनिदिनु भएकोमा हामी मानव उत्थान सेवा समिति उत्तर पूर्वाञ्चल क्षेत्रको प्रचार प्रसार विभागको तर्फबाट पनि हार्दिक आभार प्रकट गर्दै यहाँहरू सबैलाई हामी नयाँ वर्ष 2024 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।